हिजोले।
हरूलाई सबैजनालाई नमस्कार छ। आज हाम्रो यात्रा चाहिँ गाल्पा बजारसम्मको यात्रा छ। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। कस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूको माया बिना हामी अधुरै रहनेछौँ। सपोर्ट पायो भने हामी अगाडि बढ्न सक्नेछौँ। आज चाहिँ हामीले यात्रा गाल्पासम्मको यात्रा घुमघामको भ्लग बनाएका छौँ। हेरेर माया गरिदिनु होला। नमस्कार। हेलो साथीहरू, हेलो। हामी चाहिँ अब गाल्पा जाँदैछौँ। गाल्पा बजार घुम्नलाई गएको। हामी चार पाँचजना साथी मिलेर जाँदैछौँ। अब यो चाहिँ सुनापाती पुग्नै लागेको छ, डाँडा छेउमै पुगेका छौँ हामी। हामी 5-6 जनाको ग्रुपमा छौँ, हिँड्दैछौँ। कोही अगाडि अगाडि अनि कोही पछाडि पछाडि छ।
अझ ठिक्क त थङ्गन चाहिँ ठिक्क जुल।
हामी गाल्पा अनि डोङमा भन्ने ठाउँ अनि सबै ठाउँ घुम्दै घुम्दै जानेछौँ। रमाइलो बस्ती टोल गाउँ हेर्दै घुम्दै जाँदाखेरि हामीले सानो भ्लग बनाएका छौँ, बनाउँदै जाँदैछौँ। यो बाटो हामी दाजुभाइ काका ठुल्बा मिलेर 4-5 जना गएका छौँ।
म।
रमाइलो ठाउँ, रमाइलो बस्ती, घुमघाम होइन। जहिले काम जहिले काम कति गरेर बस्ने, हामी कहिले घुमघाम गरौँ न भनेर आज चाहिँ निस्केर गएका छौँ। रमाइलो ठाउँ घुम्न गएका छौँ होइन। पर्यटकीय ठाउँ भनेर चिनिन्छ यो ठाउँलाई। सुनापाती डाँडा पुग्न लागेका छौँ। अहिले हुस्सु लागेका छ। अहिले यो सल्लाघारी छ, दाइहरू पनि छ अगाडि अगाडि होइन। यो बाटोतिर अनि कालिज पनि भेटिन्छ, कालिज वन कुखुरो भेटिन्छ है। ठाउँ ठाउँमा मृग पनि भेटिन्छ। हिँड्दै जाँदाखेरि अनि घुम्दै जाँदाखेरि कोही ठाउँमा रुख लडेर बसिरहेछ, कोही ठाउँमा पहिरो गइरहेछ। त्यस्तो हेर्दा हेर्दै हिँडेका छौँ हामी। यो भनिन्छ नि, यो चाहिँ ठ्याक्कै सुनापातीको डाँडा त डाँडा माथि नै छ, यो चाहिँ तल पार्क हो। यो पार्टी बनाएर राखेका छौँ पानी पर्दाखेरि बस्ने। अनि यो चौर पार्क गर्ने ठाउँ। हामी यो ठ्याक्कै सुनपातीबाट डाँडाबाट घुमेर माथि अहिले गोरेटो बाटो जाने जङ्गल। अहिले यो रोड भयो, डोजरले गाडी हिँड्ने बाटो भयो। अब हामी गोरेटो बाटो जाँदैछौँ माथिपट्टि घुमेर। अनि यो चौर छ, यो बस ट्रक जे आयो यहाँ राखेर माथि टावर अनि मन्दिर माथि जाने ठाउँ अनि माथि 108वटा माने भएको ठाउँ जाने बाटो यताबाट घुमेर गइन्छ। यो चाहिँ यता घुमेर अलि माथिल्लो गोरेटो बाटो जाँदैछौँ हामी। यो चाहिँ पार्टी अहिले एकदम हुस्सु लागिरहेछ बर्खामा, पानी पर्ला पर्ला जस्तो छ। झोला बोकेर हामी हिँड्दैछौँ माथि। यो चाहिँ जङ्गलको बिचमा आइपुग्यौँ। यो अगाडि दाइहरू पछाडि छ, अगाडि छ। यो एकदम जङ्गल, घोर जङ्गल। यहाँ बँदेल, बाघ, भालु होइन, चितुवा अनि मृग अनि वन कुखुरा टन्नै पाइन्छ यो ठाउँतिर। हामी कहीँ जाँदाखेरि बाटोमा भेटिन्छ कहिले बँदेलहरू पनि आउँछ। अनि हामी 4-5 जना ग्रुपमा गएर माथि हेर्न गएका छौँ। यो जङ्गल माथि यो भित्र छिर्यो भने त पाइन्छ सबै। हामी बाटैबाट हिँडिरहेछौँ। जङ्गलभित्र हेर्न गयो भने त पाइन्छ होइन, बँदेल, चितुवा, वन कुखुरा होइन, धेरै पाइन्छ। हामी चाहिँ अहिले एकदम गोरेटो बाटो मात्रै हिँडिरहेछौँ झोला बोकेर गाउँको होइन। हामी गइराखेका छौँ अहिले।
अहिले यो जङ्गल कटिन लाग्यो। जङ्गल कटिसकेपछि बस्ती भन्दाखेरि गाउँ हल्का पातलो बस्ती भेटिन्छ। यो जङ्गलको बिचबाट हिँड्यौँ हामी। तल पनि जङ्गल, माथिल्लोपट्टि पनि जङ्गल छ। दाइहरू हात हलाउँदै हिँड्दैछन्। यो चाहिँ मान्छे मरेर मान्छेको नाममा बनाइराखेको चौतारो भनिन्छ। मर्या मान्छेको नाममा बनाएको चौतारो यस्तो बनाएर राखिन्छ।
70 मा
अनि यो जङ्गलको बाटो हुँदै अब बस्ती आइपुग्न लाग्यो।
कमै।
तलपट्टि पातलो यो बारी मकै छ, अझै मकै भाँचेको छैन, एकदम हुस्सु लागेको छ, त्यही भएर राम्रोसँग देखिरहेको छैन। दाइहरू बाटो पनि चिप्लो चिप्लो छ, लडिएला है, बिस्तारै हिँडौँ होइन। म यहाँ मोबाइल बोकेर हिँड्या भएर अलि हल्लिरहेछ मोबाइल, हिँड्दा हिँड्दै बनाएको भएर हल्लिरहेछ, त्यही भएर अलि राम्रो पनि देखिएको छैन। हिँड्दा हिँड्दै बनाएको भएर बोल्दा पनि लटपटिरहेछ है। बाटो चिप्लो छ, पानी जमिरहेछ ठाउँ ठाउँमा। यो जङ्गल छ, यो उतिसको रुख छ होइन। अनि लाली गुराँसको यो चाहिँ गोठ, बर्खे गोठ भनिन्छ।
व्यवस्था परिवर्तन गरेर छौँ।
यो गोठमा बर्खामा भैँसी गाई गोरु लगेर बारीको लागि अर्ग्यानिक मल भनिन्छ नि, त्यस्तो बनाउँछ। यो अहिले ढलान घर आइपुग्यो। यो चाहिँ गाउँमै आइपुग्यो, पसल घरमा आइपुग्यो। पसल छ यो। यो बाइक स्टार्ट गरेर राखेको छ। यो घरमा पसल छ। कुकुर पनि पालेको छ, दुईवटा छ। भित्र मान्छे रक्सी खाँदैछ कि पसलमा छ, मान्छे छ, बोल्दैछन्। हामी भित्र छिरेनौँ, हामी बाटै बाटो छिटो जानुपर्ने भएर नत्र धेरै समय लाग्छ हामी
हान म
गाल्पासम्म पुग्नलाई। अनि यो दमाई टोल भन्छ, त्यो नेपाल भन्छ नि, नेपाली त्यो लुगा सिउने दर्जीहरूको टोलमा आइपुग्यौँ।
नेटमा थाहा छ।
यो बस्ती नै उनीहरूको हो। अहिले घर मात्रै छ, मान्छे त त्यति छैन सायद। यो भूकम्पको घर रहेछ।
यही मुख छ
मान्छे एका दुई घर फाटाफुट्टा मात्र छ। सबै बसाइँ सरेर काठमाडौँमा घर बनाएर बसेका छन्। यताका मानिसहरू बस्ती छ छन त। अहिले एका दुई घरले खेती गरिरहेछ। रमाइलो अनि रमणीय बस्ती, हेर्नुहोस् त कति रमाइलो देखिन्छ है। हेर्दाखेरि नै लोभलाग्दो ठाउँ गाउँ। हामी एकचोटि दुईचोटि गएर भए रमाइलो देखिन्छ।
टिभी 21,000, टिभी चलाएछ 21,000।
अब सधैँ बस्नेलाई त त्यस्तै होला है। हेर्नुहोस् त, मकै भाँचिसकेको छ कोही कोही ठाउँमा, मकै नै बाँकी छ कोही ठाउँमा।
अहिले 21,000 छ मुले अहिले वर्ष 10,000 700 जति एक वर्ष त उसले त्यही हो।
यो घर बाटो यस्तो छ, हेर्नु त, घोरेटो बाटो हिँड्दैछौँ हामी।
अहिले छेउमा अहिले बन्द रहेछ, बन्द त्यही हो। यहाँ त्यो
यो मोटर बाटो पनि छ, मोटर बाटोबाट मोटर आएर पछि पछि आउँदैछन्।
छेउमा बन्द त्यो
आउन त हामी हिँडेर गएका हौँ।
हो त्यो हुन त
मोटर बाटोबाट घुमेर गयो भने धेरै लामो बाटो हुने भएकोले हामी सर्टकट बाटो हिँड्दैछौँ।
75 Mbps यहाँ भने दिए म थो झै राउटर 2 Mbps सम्म 2।
भूकम्पको घर, यो पुरानो पहिलाको घर होइन। यो अगाडि पसल राख्नको लागि सटर, काठमाडौँमा सटर जस्तै राखेर छ। यो चाहिँ हाम्रो काठको ढोका अनि जस्ताले छाएको घर, टिनले छाएको घर यस्तो छ। यो पनि ठाउँ ठाउँमा जुगा धेरै आउँछ है। जुगा धेरै आउने भएर हामी एकदम कुदी छिटो छिटो हिँडिरहेका छौँ। दाइहरू अगाडि अगाडि छ। म चाहिँ यो मोबाइल भिडियो बनाउँदै हिँड्ने भएर अलि ढिलो छ, बिस्तारै बिस्तारै गइरहेका छौँ। दाइहरू अगाडि अगाडि छ। यो पुरानो घर भत्किन लागेछ, पानी चोएर बसेको छ।
दसैँ पछाडि हुन्छ खबर।
मान्छे नभएपछि यस्तै हो है। मकै त छरिरहेको छ अझै, हो मकै भाँचिएको छैन, हरियो मकै छ। बेसी साइडतिर पहिला नै भाँचिसकेका छ मकै भने यो लेक साइडतिर मकै भाँच्न बाँकी छ। यो पनि गाउँ, दुईटा घर छ यहाँ, मान्छे छ। मान्छे भनेको बुढापाका मात्रै, छोराछोरीहरू सबै सहर। अहिले गाउँतिर बुढापाका मात्र बसिन्छ। अहिले पनि यो बारीको बिचबिचमा यो जङ्गल बाटो, यो चाहिँ अहिले चाहिँ मोटर बाटो आइपुग्यौँ हामी, मोटर बाटो हिँड्दैछौँ। मोटर बाटै बाटो जानुपर्छ अब चाहिँ। सायद अब सर्टकटको बाटो सकियो होला, यो मोटर बाटो नै हो प्राय। मोटर बाटै मोटर बाटो हिँडेर जानुपर्छ आज। हेर्दा हेर्दै हेरौँ कति कस्तो ठाउँ, कति रमणीय ठाउँ, कति कस्तो जङ्गल भेटिन्छ। यो पनि घर आइपुग्यो एउटा, चौरसम्म देखिन्छ। यताबाट हिमाल त प्रष्ट नजिकै देखिँदो रहेछ। हिमाल पारिपट्टि हिमाल देखिन्छ।
भनिन्छ हिमाल नजिकै हेर्नलाई सोनापाती डाँडा जाऊँ भनिन्थ्यो पहिला पहिला बाजेहरूले। हामी सानो सानो हुँदाखेरि सोनापातीबाट देखिन्छ भन्थ्यो।
वान म ए वान थिएन खाँची ngaम यो अलि meu सोमना त्यामना खाँची न्याउन पेन
हामी डाँडा कटेर उता पुगिसक्यौँ। सायद त्यो तुवालो भएर प्रष्ट नदेखिया होला, घाम पनि लाग्यो। हामी बिहानै गएका छौँ, 6 बजे हिँडेको हाम्रो घरबाट। अहिले
हन थुची मिवाना त हेनिक मिवाना त हेनिक तरिका
डोङमा भन्ने ठाउँ पुग्यो। डोङमा भन्ने ठाउँ यो सबै हेर्नु त जङ्गलै जङ्गल छ। यतापट्टि यता यो पानी ट्याङ्की हो कि हो, हेर्नुहोस् त पारिपट्टि हिमाल प्रष्टै देखिन्छ। यो पानी ट्याङ्की छ सर होइन, नजिकै देखिन्छ हिमाल। हामी एकछिन रोकेर हेऱ्यौँ हिमाल, हिउँ होइन सेतै देखिन्छ। यता पानी ट्याङ्की रहेछ होइन। यो पारिपट्टि तलपट्टि घर छ। हेर्दाखेरि जङ्गल बिचको घर जस्तो पनि देखिन्छ है। हेर्दा यो गाउँमा रुख यस्तै हो, रुख होइन, गोठ घर सहरको जस्तो बजारदेखि हुँदैन, एकान्त फाटाफुट्ट हुन्छ घर। एकजना यहाँ पसल, दाइको पसल रहेछ यता। जङ्गलको बिचमा बाटो, बाटोमा पनि सानो पसल टहरा बनाएर राखेका रहेछन्। घाम लागेको भएर भर्खर उज्यालो राम्रो देखिन्छ है। झार घाँस झार स्याउला छ। अब यतापट्टि फेरि जङ्गल, त्यो तलपट्टि बारी, यता प्लास्टिक पोखरी पनि बनाएर छ हौ दाइले। यो चाहिँ मोटर बाटो नै हो, मोटर बाटो नै जाँदैछौँ। अगाडि दाइहरू कुद्दैछन्, कुदिरहेछ अगाडि अगाडि। म यहाँ मोबाइलबाट भिडियो खिच्दै गएका छौँ होइन। कस्तो हुन्छ हेरौँ न भिडियो। साथीहरूले कतिको रुचाउनुहुन्छ, हेर्नुहुन्छ, माया गर्नुहुन्छ। यो बाटै बाटो हुन त कति यो बाटो मात्र बनाएको भन्नुला होइन, हामी हिँडेको भएर बाटो माथि, बाटोभन्दा माथि अनि तल पारिपट्टि यतापट्टि उतापट्टि खिच्दै गएका छौँ, भिडियो बनाउँदैछौँ। दाईहरू अनि तिनजना अगाडि यो खोला आइपुग्यो। पानी अहिले यत्रो छ खोला। हिँड्दाखेरि यो एकदम हल्लिरहेछ मोबाइल पनि। हिँड्दा हिँड्दै हेर्नु त जङ्गल ठुलो उदिसको रुखहरू छ, गुराँसको रुखहरू छ होइन, टन्नै छ। यो लेक साइड, लेकमा पर्छ। यो हिउँदोमा त यहाँ यतातिर हिउँ नै पर्छ, एकदम चिसो हुन्छ। अहिले पनि एकदम चिसो हुन्छ। पानी त एकदम चिसो नै हुन्छ, खानेपानी पनि। लेक साइड, लेकमा पर्छ यो। हुन त यो पालिका सुनपाती गाउँपालिका नै पर्छ। अहिले हामी सुनपाती गाउँपालिका र उता खाँडदेवी गाउँपालिका अनि दोरम्बा सैलुङ गाउँपालिकाको बिच सङ्गमस्थल गाल्पा बजारसम्मको यात्रामा छौँ।
ध्याउ बिसा हन्जिक नि बे भाइ
पानी परिरहेछ, पोखरी पोखरी भइरहेछ बाटोमा। पानी 2 दिन अगाडि परेको थियो, यो बाटो सुकेको छैन। लेक बेसीको साइड भए चाहिँ छिटै सुक्छ होइन, यो लेक साइड भएपछि हतपत पानी सुक्दैन। यो ठाउँ घरमै आइपुग्यो। यो चाहिँ रमाइलो राम्रो घर छ होइन। दुईवटा झ्याल दुईवटा ढोका टक्क राखेर बनाएको यो भूकम्प घर दुईवटा, अनि यो फुलहरू अगाडि बगैँचा नै रहेछ। अनि अगाडि योभन्दा माथि साइडमा मकै छ, मकै भाँचिएको छैन, मकै छ। अनि तल साइडमा चाहिँ हार्डवेयर मकै लगाएको रहेछ, हरियै छ यो मकै छ। त्योभन्दा यो फुलहरू, यो फुल रमाइलो छ होइन, कति रमाइलो देखिन्छ फुलहरू। अनि यो तल, योभन्दा तल्लो साइडमा चाहिँ यो चाहिँ हार्डवेयर मकै हो। योभन्दा मुनि चाहिँ अनि एकदम रमाइलो अनि राम्रो किवीको बगैँचा नै छ है साथीहरू।
किबी ए
किवी यति फल्या छ नि, किवी टन्नै छ, किवी फलिरहेको छ। यो हामीले पनि हेऱ्यौँ, यो बगैँचा ठुलो बगैँचा छ यहाँ किवीको। यतापट्टि हेर्नु त, एक झाङ एक बोट बराबर किवी झन्डै 20-25 किलो अझ बढी हुन्छ होला।
किबी किबी किबी
हेर्नुहोस् त, बगैँचै छ रमाइलो, कति राम्रो बगैँचा हेर्नुहोस् त, एकदम राम्रो बगैँचा नै छ यो किवीको बगैँचा।
किबी ध्याउ छौ चाहिँ बेसो हिँड तले
मैले जुम गरेर हेरेँ, हेर्नुहोस् त कति रमाइलो छ। दाईहरू त अगाडि अगाडि कुदिसकेका छौँ, म चाहिँ अलि हेर्दैछौँ। यो बाटो बाटो भित्र पस्न त भ्याइएन, बाटै बाटो हिँड्दैछौँ, बाटै बाटो देखाइछौँ। यो पिलर बनाएर किवी हेर्नु त यस्तो बनाएर राखेको छ बाँधेर, एक झ्याङ बराबर 20-30 किलो जति होला, यति फलिरहेको छ यो साइडमा।
खतरा हानेको छ।
अनि तल्लो साइडमा पनि छ, तल्लोपट्टि पनि अर्को पाटोमा पनि किवीको बगैँचै छ।
20-25 किलो बढ्दै नि।
यता चाहिँ किवी फलिरहेछ। यो तल्लोमा यो तितेपातीको झाङ भयो है, यो तल्लो बारीमा बाटोमा। ए हेर्नुहोस् त, किबी यता पनि फलिरहेछ।
ठुलै डर त हो।
अब हामी किबी काट्यौँ। अब यो मकै बारी छ, मकै भाँचिएको छैन, मकै घोगा घोगा नै छ।
लौ खोला, लौ खोला।
यस्तो छ मकै। यो पारिपट्टि रमाइलो अनि रमणीय ठाउँ छ हाम्रो सुनापाती है, रमाइलो छ सुनापाती।
आलु आलु लिनु
यता पर्यटकहरू आउँछन्, बस्छन् र घुमेर जान्छन् हैन। होमस्टे पनि छ यो सुनपातीभन्दा यतापट्टि होमस्टे बनाएर घर राखेका छौँ। योभन्दा माथिल्लो साइडमा 108 माने बनाएका छौँ, बनाएर राखेका रहेछ। यो पारिपट्टि हेर्नु त कति रमाइलो हिमाल देखिन्छ है, रमाइलो हिमाल छ पारिपट्टि हेर्दाखेरि, कति उज्यालो। अब चाहिँ हुस्सु पनि हट्न लागेको छ अहिले, हल्का हल्का मात्रै बाँकी छ पहिलाभन्दा चाहिँ। कस्तो रमाइलो बस्ती। अनि यो चाहिँ पहिला पहिला झिङ्गटीबाट त्यो टिनको छाना नहुँदाखेरि यो यस्तो माटो छ्यापेर यो घरमा यसरी बनाइन्थ्यो। पुरानो घर हो यो, घर हो नि गोठ होला यो, सायद भैँसी बाँध्ने गोठ होला। अगाडि मकैबारी छ अनि यहाँ भैँसी नै छ देखिरहेछ। अगाडि त्यो ठ्याक्कै ढोकाबाट आधी देखिरहेछ भैँसी, यता भैँसी बाँधेर गोठमा। टिन नहुँदाखेरि टिन त्यो माटोलाई झिङ्गटी बनाएर पोलेर पकाएर इँटा जस्तै पकाएर अनि छानामा राख्दाखेरि पानी नचुहिने रहेछ। त्यसरी बनाइँदो रहेछ गाउँतिरको घर। यो चाहिँ मकै हो। हाम्रो बेसी साइडतिर मकै भाँचिएर पनि सुकिसक्यो, यो साइडमा मकै भाँचिएको छैन। यस्तो छ मकैको घोगा घोगा नै छ मकै बारी। हामी बिच बाटोबाट हिँड्दैछौँ, यताउता मकै छ, बारीबाट हिँड्दैछौँ हामी। सायद यो साउरा भन्ने ठाउँ आइपुग्न लाग्यो। योभन्दा मुनितिर स्कुल छ होइन, यता कुकुर छ, कुकुर भुकिरहेछ, कुकुरले टोक्ला बसिरहेछ, टोक्ने हो कि भनेर। घरका मान्छेहरू यतापट्टि छन्। यो घर पुरानो घर, यो सायद यो मान्छे छैन, बस्ने छैन होला। अनि यो यिनीहरू ठाउँमा चाहिँ बाख्रा बुङ्गुर पाल्दो रहेछ। यो चाहिँ पुरानो घर, यता नयाँ घर यतापट्टि छ, कुखुरा पालेर छ, मान्छे छ। अनि यो छाप्रो छाप्रो चाहिँ पानीले दाउरा भिज्छ भनेर दाउरा भित्र राख्ने ठाउँ, अनि बाख्रा राख्ने ठाउँ, कुखुरा होइन, यस्तो बनाएर पहिलाको झिङ्गटी झिकेर राखेको छ। अहिले नयाँ ढलान घर बनाएको छ उतापट्टि। यो झिङ्गटी माथि छानामा राखेर हो। हेर्नु त पुरानो घर यो हो, यो नयाँ घर बनाएको छ। यस्तो काठमाडौँ जस्तो पिलरवाला घर नै बनाएको रहेछ। यो पारिपट्टि हेर्नुहोस् त, हो यस्तो बस्ती छ। अनि खोला नाला, साना साना खोला छ गाउँमा। पारिपट्टि डाँडा, सुनपाती डाँडा अनि पट्टि छ। यस्तै होला यो ठाउँ। प्रायः हामी जाँदैनौँ गाउँ, घरमै घाँस दाउरा गऱ्यो बस्यो, त्यति घुमघाम हुँदैन। वर्षमा एक दुईचोटि घुम्ने हो। त्यस्तै हो। यो बाटो मकै छ, यस्तो मकै भाँचिएको छैन। यो सायद यो मकै भाँचिसकेर यहाँ तोरी छरिन्छ होला जस्तो लाग्छ मलाई, तोरी छरिने अनि पछि चाहिँ रमाइलो देखिन्छ। यो घरमा मान्छे छैन सायद, बत्ती जोडिरहेछ, मान्छे छैन, मान्छे नभएको घर हो यो। मान्छे छोडेर सायद काठमाडौँ गएको होला। पारिपट्टि घाम प्रष्ट देखिन्छ, त्यही भएर छेकिरहेछ घामले। यो भूकम्पको घर बनाइराखेको छ। यतापट्टि मकैबारी छ। यो मकैबारीबाट हामी बोलेरो बाटो, मोटर बाटो जाँदैछौँ। मोटर बाटो हिँड्दै हामी हिँड्दै गइरहेछौँ। मोटर सायद मोटर त आउँछ, भरे भरे आउँछ होला सायद। हामी हिँडेर गएका छौँ। 5-10 जना नै जाने योजना छ, मोटरमा पछि आउँछ होला सायद साथीहरू। हामी चाहिँ गइराखेका छौँ। पारिपट्टि एकदम सम्म म हातमा मोबाइल बोकेर मेरो घामले छाया देखिँदैछ। यस्तो छ हौ सम्म रमाइलो ठाउँ होइन, रमाइलो बस्ती गाउँ यस्तो देखिन्छ हेर्दाखेरि होइन। पारिपट्टि हिमाल अनि डाँडा काँडा अग्लो होइन, खाल्टो देखिरहेछ पारिपट्टि हिमाल जस्तै सम्म। हेर्नुहोस् त कति रमाइलो देखिन्छ। पारी अर्को पारी, अर्कोपट्टि डाँडा, अर्कोपट्टि डाँडा होइन, जस्तै हिमाल अनि ठ्याक्क हिमाल देखिरहेछ सेतै। हेर्नुहोस् त माथिपट्टि पारिपट्टि बस्ती नै छ।
रोड।
अनि ठुल्बाहरू दाइहरू अघि अघि जाँदैछन्। योभन्दा मुनितिर अब स्कुल भेटिरहेछ। यो स्कुल हो, यो चाहिँ घर अनि तलको चाहिँ स्कुल।
देख्थ्यौ यहाँ।
यो मोटर बाटो यहाँ टर्निङ छ एउटा। ठुल्बा अगाडि अगाडि गइरहेका छौँ, दाइहरू त अगाडि नै पुगिसक्यो। म यो मोबाइल भिडियो खिच्दै जाँदाखेरि पछि भयो, म चाहिँ जाँदैछु, म पनि दाइहरूलाई भेटाउनलाई अघि छिटो छिटो हिँड्दैछु। हिँडेर गएको भएर यो भिडियो बनाउँदै गएको। यो तल्लो चाहिँ स्कुल हो। यो चाहिँ घर, यता पारिपट्टि बस बस्ने ठाउँ। यो तललाई बस बस्थ्यो, अहिले बस त गइसकेछ, काठमाडौँ जान्छ। काठमाडौँबाट आएर यता बसिन्छ बस। यो घर, यो पनि स्कुल छ यहाँ तल। स्कुल कति क्लाससम्म पढाउँछ त्यो चाहिँ थाहा भएन।
आलु लिन जानु पर्यो।
गाउँको स्कुलमा बाटोमा पुरै झारो उम्रिरहेछ, मान्छे त्यति छैन, हिँड्ने मान्छे, गाडी चाहिँ त्यति हिँड्दैन, त्यही भएर पनि हल्का बाटोमा झार उम्रिरहेछ। यो स्कुल हो, ठुलो स्कुल छ है, कति क्लाससम्म पढ्छ भन्ने थाहा छैन, तर स्कुल चाहिँ स्कुल नै हो यो। अनि स्कुलभन्दा यतापट्टि घर छ, माथिल्लोपट्टि घर छ होइन। अनि मकैबारी पारिपट्टि डाँडो देखिन्छ सलमल्ल। यो मकै भाँचिएको छैन, मकै छ, घर छ होइन, सम्म देखिन्छ। खाल्टो खुल्टो जङ्गल झाडी देखिन्छ। त्यो जङ्गलबाट बँदेलहरू आएर मकै खाइदिने पनि छ। यो स्कुल हो, पुरानो स्कुल यो चाहिँ। कोही ठाउँमा गाउँतिर पनि पक्की भवन बनाएर बसेका छन् भने कोही ठाउँमा चाहिँ यस्तै देखिन्छ स्कुलहरू। हेर्नुहोस् त, विद्यालयहरू, स्कुल विद्यालय यस्तो छ। अहिले मोटर बाटो गएको भएर अहिले राम्रोसँग देखिरहेको छैन। यो चाहिँ अब स्कुल हो, सरर देखिरहेछ। यतापट्टि यो पनि पहिलाको भन्दा अलि पक्की नै हो, सिमेन्ट र ढुङ्गाले बनाएको स्कुल रहेछ। बाटोमा हिँडिरहेछौँ, हिँड्दा हिँड्दै खिचेको भएर हल्लिरहेछ। यो टोइलेट हो यो, सायद पक्की टोइलेट नै। बस्ती छ यो बस्ती। यो पनि यो भटमास झुन्डाएर राखेको छ, हेर्नुहोस् त।
ए बालाको चाहिँ।
यो चाहिँ यो पुरै सोनापाती डाँडाको मुनितिरको घर हो यो। रमाइलो, अघि आउँदाखेरि पुरै हुस्सु थियो, अहिले हामी पारिपट्टि पुग्यौँ। यही ठाउँबाट यता फर्केर हेर्दाखेरि यस्तो देखिन्छ। त्यो जङ्गल बाटो आएको हामी, त्यो जङ्गल हुँदै त्यो बस्ती हुँदै गाउँ होइन हुँदै आएको यस्तो देखिन्छ, रमाइलो।
पहिलाको जस्तै लाग्दैन। पहिला हामी नवराजको पाला मुढेमा जस्ता लिन जाँदा यहाँ ठुलो ढुङ्गा थियो।
अब चाहिँ हामी गाल्पाको बजार आइपुग्यौँ। यो चाहिँ गाल्पाको बजार हो यो।